कतिलाई थाहा छ कि छैन, यो के अरे माग्ने बुढाको घर पनि यहीँनिर छ क्या। अनि एउटा कुरा चाहिँ चित्त नबुझेको, यो बस पार्कभित्र गाडी गएको पैसा 150 रुपियाँ काट्छ क्या। हेलो साथीहरू, स्वागत छ है त। म छु अहिले यता ओचु हाइटतिर, ड्युटी सुरु गरिसकेँ। देख्न सक्नुहुन्छ इमाडोल ओचु हाइट। ल है त साथीहरू, ओचु हाइटमा बसिरहेको थिएँ। ओचु हाइटतिरबाट टिप लागिसक्यो मलाई एयरपोर्ट जाने। लोकेसनमा जाँदैछु म चाहिँ। याङ्गोमा आज 15 टिपको टार्गेट सेट गरेको छु मैले। अनि अहिले चाहिँ ठ्याक्कै 12 बजिसक्यो। 15 टिपमा चाहिँ यो फर्स्ट राइड है साथीहरू, फर्स्ट टिपै हो। एयरपोर्ट लिएर गयो भने फर्स्ट टिप हुन्छ। हेरौँ अब कता हुनुहुन्छ मान्छे। नवसिर्जना टोलबाट भित्र त छिरियो, लोकेसन यतै देखाएको छ। यहाँबाट राइट। ल साथीहरू, सिधै उता एयरपोर्टतिर।
And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
साथीहरू, अहिले चाहिँ उता एयरपोर्टबाट यता के भन्छ अरे, चाबेलतिर आएको छु। अनि चाबेलबाट पनि टिप लागिसक्यो उता दिल्ली बजारतिर जाने। ल है त साथीहरू, बाग बजारमा मैले चाहिँ मान्छे छोडिदिइसकेँ। अनि यता सुन्धाराबाट टिप लागेको छ। साथीहरू, ल बस पार्कतिर आइपुग्यो अहिले चाहिँ म। देख्न सक्नुहुन्छ बस पार्कको दृश्य यस्तो छ। अनि एउटा कुरा चाहिँ चित्त नबुझेको, यो बस पार्कभित्र चाहिँ गाडी गएको पैसा 150 रुपियाँ काट्छ क्या। ट्याक्सी गएको यो बस पार्कभित्र। अब त्यो 150 रुपियाँ पैसा भनेको त थोरै पैसा होइन, एकचोटि बस पार्कभित्र छिरेको 150 रुपियाँ है साथीहरू। ल भन्नु त, अब त्यो एकचोटि बस पार्क छिरेको 150 रुपियाँ, प्यासेन्जरले तिर्न मान्दैन, अब त ड्राइभरले तिर्नु भने 200 रुपियाँको टिप हुन्छ। के अरे 150 रुपियाँको यो कसरी काटेर जानु? ए, यो कति टाइम हुन्छ यसको सर?
यसको 2 घन्टासम्म हुन्छ।
मात्रै? दिनभरि नै हुँदैन?
दिनभरि।
है।
दुई टाइम मात्रै, 2 घन्टा।
150मा दिनभरि हुनुपर्ने यार। दिनभरि हुनुपर्ने 150मा।
त्यो हुनुपर्ने हो अब।
के भयो? ल साथीहरू, बस पार्कबाट चाहिँ निस्किनु लाग्यो, मान्छे छैन, सामान मात्रै उता किर्तिपुर लानुपर्ने, मान्छे चाहिँ छैन है। एक दुई बोरा के के यो आलु प्याज के के रहेछ, त्यो सामानहरू चाहिँ किर्तिपुर पुर्याउनु पर्ने। 150 रुपियाँ लगिहाल्यो, अब प्यासेन्जर दाइले दिन्छु भन्नुभएको थियो के अरे। साथीहरू, यो बस पार्क खोला साइडको बाटोमा छु है, यताबाट सिधै नयाँ बजार निस्किने बाटोमा। यो बाटो बनाएर चाहिँ अहिले धेरै खुसी लागेको छ। यो वर्षौँदेखि बन्नु नसकेको यो बाटो अहिले चाहिँ राम्रो बनाएको छ। जे होस्, पिच गरेर राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। यो बाटो कति वर्षौँदेखि हो क्या साथीहरू, पुरै खाल्टा खुल्टी खाल्टा खुल्टी धुलो हिलो थियो यो बाटो होइन, अहिले आएर चाहिँ बल्ल राम्रो बनायो क्या। ल साथीहरू, बस पार्कबाट चाहिँ यता किर्तिपुर आइपुगेँ, यो चोभार गेटबाट भित्र। अब लोकेसन चाहिँ कताको छ त, पाङ्गातिरको कतातिरको छ। यो उकालो जाँदैछु म चाहिँ, सामान मात्रै छ। अब त्यो सामानको धनीहरू चाहिँ गइसक्नु भएको छ बाइकमा। युबी ट्याक्सी चाइनिज 50 लाखको। पुरा अँध्यारो भइरहेछ साथीहरू, यतातिर त खोइ के पानी पर्ने हो कि के हो। ल, किर्तिपुर आइपुग्यो। ल साथीहरू, बसन्तपुर दरबार स्क्वायरतिर आएको थिएँ म। देख्न सक्नुहुन्छ यस्तो भिडभाड छ हौ, मान्छे यस्तो झ्याउ लाग्छ नि यस्तोमा गाडी कुदाउनुलाई। कच्याङ कुचुङ मान्छे हिँड्छ त्यत्तिकै, गाडी हिँड्छ त्यत्तिकै, बाटो साँघुरो न साँघुरो।
साथीहरू, अहिले चाहिँ म बोझे पोखरीमा छु है, देख्न सक्नुहुन्छ बोझे पोखरीको गेट। अनि यता बोझे पोखरीतिर आएको थिएँ, इमाडोल बोझे पोखरी। साथीहरू, अहिले चाहिँ म यहाँनिर मान्छे लिन जाँदैछु कि फोन गरिसकेँ। ठ्याक्कै यो चाहिँ राता मकै भन्ने रहेछ, यतातिर राता मकै टोल भन्छ खोइ के भन्छ। अनि कतिलाई थाहा छ कि छैन, यो क्यारे माग्ने बुढाको घर पनि यहीँनिर छ क्या, यो राता मकै टोलमा यहाँ अलि अगाडि छ हुन त। ल, लोकेसनमा आइपुग्नै लागिसकेँ म चाहिँ। साथीहरू, ल है त, साना गाउँतिर छु अहिले म। कति बज्यो? 5:34 भइसक्यो, 5:30 भइसक्यो है। यहाँ ठ्याक्कै साना गाउँ भाटभटेनीमा देख्न सक्नुहुन्छ, बाहिर यस्तो बादल लागिरहेछ है, आज चाहिँ कालो भइरहेछ आकाश पनि। मेरो चाहिँ मोबाइल होल्ड गर्ने यहाँनिर यस्तो